भारतलाई अनि अमेरिकालाई, युकेलाई, अस्ट्रेलियालाई उसको नागरिकता लिइसकेपछि अब नेपालीले नेपालको नागरिकता लिएको छ कि छैनसँग सरोकार भएन। इक्जाम्पलको लागि भन्न चाहन्छु, नेपालीहरूलाई जब युकेमा नागरिकता दिइन्छ भने युकेले चाहिँ नेपालको नागरिकता त्यागोस् कि नत्यागोस् त्योसँग सरोकार भएन। तर नेपाललाई चाहिँ युकेको नागरिकता लिने बित्तिकै तपाईँको चाहिँ नि नेपाली नागरिकता त्याग्नुपर्ने, अमेरिकाको नागरिकता लिने बित्तिकै नेपालको नागरिकता त्याग्नुपर्ने, अस्ट्रेलियाको नागरिकता लिने बित्तिकै नेपालीले यहाँको आफ्नो पुर्खौली आफ्नो देशको यत्रो इतिहासलाई भुलेरै जानुपर्ने, यो बाध्यता किन बनाइयो क्या? मलाई यो प्रश्नले धेरै सताइरहेको छ र यो कुराले चाहिँ एक प्रकारले तपाईँहरू सबैजनाले बुझ्न पनि पर्ने आवश्यक देख्छु। म आज चाहिँ एउटा यो पाखरीबासको यो चिसो चिसो मौसममा आएर ठन्डा पार्ने खालको यो कुराले चाहिँ अलिकति भनौँ न एक प्रकारको मनको भडसलाई पोख्न पनि मन लाग्यो र अलिकति भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर तपाईँको प्रतिक्रिया पनि दिनुहोला। नेपालमा के भइरहेको छ क्या, यो अचम्म लाग्दो कुरा छ। अघि नेपालका यहाँका रैथाने नागरिकहरू जो सबै यहाँ जसको इतिहास यहीँनिर छ, यही माटोले जन्माएका इतिहास भएका व्यक्तिहरू यो देशमा अवसर छैन, यो देशमा रोजगार छैन भनेर कुनै देशमा गएर तपाईँको चाहिँ नि अलिकति आफ्नो परिवारको आफ्नो भनौँ न आर्थिकलाई अलिकति माथि पुऱ्याउँला भनेर गइरहेका हुन्छन् नेपालीहरू विदेशी भूमिमा। त्यो देशमा बस्दाखेरि, त्यो देशमा रहँदाखेरि त्यहाँका तपाईँको चाहिँ नि सिटिजनसिप, त्यहाँको नागरिकता, त्यहाँको पिआरहरू लिएर बस्दाखेरि त्यहाँका फेसिलिटिजहरू, सुविधाहरू राम्रो पाइन्छ भने किन नलिने भन्ने एउटा त्यो तपाईँको एक प्रकारले त्यो सुविधा लिएर त्यो नागरिकता के अरे तपाईँको त्यहाँको सिटिजन बने हुन्छ। तर त्यो गर्ने बित्तिकै नेपालीले चाहिँ नेपालको नागरिकता, नेपालको कानुनले चाहिँ नेपालको नागरिकता फ्याँकिहाल्नुपर्छ, तैँले नागरिकता लिन पाउँदैनस् भन्ने खालको यो नियम कसले बनाएर कहाँ दियो, किन दियो कारण? आज म यी सबै कुराहरूको विस्तृत रूपमा अलिकति मैले जानेको र अनुभव गरेका कुराहरू म तपाईँलाई बताउँछु। जस्तै अमेरिकाले जस्तो कुन देशको नागरिकता लिएको छ उसको नागरिकता लिएको छ भनेर अर्को देशको नागरिकतासँग सरोकार भएन, तर नेपाललाई चाहिँ किन यो आपत्ति भयो? यो एउटा सानो एउटा देश है, यसलाई किन आपत्ति पर्यो? र यहाँ चाहिँ फेरि मान्छेहरू आएर बसेको आधारमै नागरिकता पाउने, जन्मको आधारमा नागरिकता पाउने यहाँ आउनेलाई चाहिँ, तर यहाँ भएका नेपालीहरू दाजुभाइहरू विदेशमा गएर कसै कुनै नागरिकता लिने बित्तिकै उसको चाहिँ यहाँको नागरिक त्याग्नै पर्ने, अवैध हुने, त्यसलाई चाहिँ जेल नेल खुवाउनु पर्ने होइन। त्यो चाहिँ तपाईँको चाहिँ नि भनौँ न कानुनको विपरीत भयो, त्यो तपाईँको आपराधिक भयो भन्ने खालको जुन खालको एउटा कानुन बनाइयो नेपालमा, यो अचम्म खालको कानुन बनाइएको छ। र यो कानुन बनाइराख्दाखेरिको पछाडिको कुरा के छ भन्ने कुरा चाहिँ अलिकति समग्रमा आम नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्न आवश्यक छ। पहिलो नम्बर वानमा यो देश अब रहने या नरहने भन्ने कुरा हो। अबको 5-10 वर्षभित्रमा यो देश नेपाल भन्ने देश रहन्छ कि रहँदैन भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ। किन भन्दाखेरि यो देशमा नागरिकै रहेन भनेदेखि त यो देश रहन्छ भन्ने कुरा हुन्छ त, हुँदैन नि त। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ एउटा म उदाहरण दिन चाहन्छु। जस्तो इजरायल भन्ने देश, इजरायल भन्ने देशको यहुदीहरू जुनै देशमा जहाँसुकै जुनसुकै ठाउँमा जन्मोस्, तर उनीहरू तपाईँको जन्मने बित्तिकै तपाईँको चाहिँ नि इजरायलको नागरिक हुन पाउँछन्। उनीहरू चाहे जुनसुकै देशमा जाओस्, जुनसुकै नागरिक लियोस्, जुनसुकै देशको नागरिकता लिएको किन नहोस्, तर इजरायलीहरू आफ्नो देशको नागरिक हुन पाउँछन्। भनेपछि हाम्रो देशको चाहिँ हामीहरू हुनै नपाउने यो कहाँबाट, यो कसले नियम बनायो यस्तो नियम र किन बनाइँदैछ त भन्ने कुरा तपाईँ हामीले बुझ्न आवश्यक छ। अब के हो त भन्दाखेरि कुनै पनि देश, कुनै पनि तपाईँको राष्ट्रलाई पहिलाको जस्तो अब उपनिवेश गरेर घ्याप्पै कब्जा गरेर लिने नीति छैन अहिले विश्वमा, त्यसलाई विरोध गर्छन्। र अब के गर्ने भन्दाखेरि लोकतान्त्रिक पद्धतिबाट टाउको हेड काउन्ट गराएर तपाईँको चाहिँ नि बहुमतले जहिले पनि गर्ने कुराहरू आउँछ। सिक्किमको विलय त्यसरी नै गराएका थिए। तपाईँको अहिले भुटान भनेर हामीले हुन त देश त भन्छौँ, तर भुटान आफैमा देश होइन, त्यो एउटा स्टेटको रूपमा छ है। तपाईँको चाहिँ नि धेरैवटा राष्ट्रहरू त्यसरी हराए, विलय भएर पनि गए। अब नेपाललाई विलय गराउनको लागि चाहिँ के गर्दैछन्, प्रपञ्च रचिरहेका छन् भन्दाखेरि यहाँका बहुसङ्ख्यक यहाँका नेपाली दाजुभाइहरूलाई यहाँबाट विदेशी पठाउने, विदेशमा पठाएर उतैको नागरिक लिने, उताको नागरिक लिने बित्तिकै यहाँको नागरिक खारिज गर्ने। अनि के गर्छन् ती नागरिक उता विदेशमा भने, अहिले मलाई एउटा दुःख लाग्दो कुरा चाहिँ रिसेन्टली मेरो एकजना एकदमै नजिकका दाई हुनुहुन्थ्यो, उहाँको भाइले नागरिकता त्यागिरहेका छन्। त्यो चिजले चाहिँ मलाई कसरी, किन तपाईँले त्याग्नुभयो दाई भन्दाखेरि, अब भाइ हेर्नुहोस्, नेपालमा यो नागरिकता प्रयोग गर्ने बित्तिकै म अवैध ठहरिन्छु, यसले मलाई कानुन लाएर दफा दफा लाएर मलाई भोलि जेलको सडाउने हो यिनीहरूले, यो कानुन त्यस्तो बनाएको छ। तर मैले युकेको नागरिकता लिँदा युकेलाई आपत्ति छैन, अस्ट्रेलियाको नागरिक लिँदाखेरि अस्ट्रेलियाको नागरिक अस्ट्रेलिया सरकारलाई आपत्ति छैन कि तिमीले नेपालीको नागरिकता त्यागेको छ कि छैन भन्ने आपत्ति छैन। तर नेपालको सन्दर्भलाई हेर्ने भने त है, नेपालको सन्दर्भलाई हेर्ने भने त तपाईँको चाहिँ नि नेपाललाई त फेरि खारेज गर्ने कुरा आयो, नेपालको नागरिकता खारेज गर्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि मैले यो नागरिकता त्याग्दैछु। अब यसरी नै त्याग्दै त्याग्दै जाने हाम्रो छोराछोरीहरू आउने पिँढीहरू यो देशमा राम्रो भविष्य छैन भन्दै विदेश जान्छन्, विदेशमा गएर पिआर लिन्छन्, उतै नागरिकता लिने बित्तिकै त यो देश त हाम्रो पछाडि त यहाँ त रहने कुरा त आएन। त्यस कारणले गर्दा मैले के भन्न चाहेँ भने तपाईँ हामीले बुझ्ने र गर्ने हो भने अब यो प्रणालीलाई, यो कानुनलाई खारेज गर्नुपर्छ हामीले। म त के भन्छु भने विवाद कुरामा होइन, इन्डियामा रहेको नेपाली भाषीहरूलाई पनि नेपालको नागरिकता दिनुपर्छ। आज भुटानबाट एउटा देशको महत्त्व कसलाई थाहा हुन्छ नि, जब यो देश छोडेर कुनै देशमा जान्छ अनि एउटा नेपाली भएकै कारणले गर्दाखेरि जब तिरस्कृत हुन्छ होइन, अनि हेला खान्छ, तपाईँको चाहिँ नि त्यहाँनिर तपाईँको चाहिँ नि होच्याइन्छ होइन, अनि त्यतिखेर देशको महत्त्व थाहा हुन्छ कि किन देश हामीले बनाएर छौँ भन्ने कुरा। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा त भुटानबाट नेपाली भएकै नाताले, नेपालीको मूलकै व्यक्ति भएकै कारणले लखेटिएर शरण नपाउँदाखेरि होइन, नेपाली भएकै कारणले लखेटिँदाखेरि देश भन्ने कति महत्त्वपूर्ण हुन्छ भनेर भुटानी नेपाली शरणार्थीहरूलाई सोद्धा हुन्छ क्या। आज ती भुटानी शरणार्थीहरू करिबन 1-1.5 लाख 2 लाखको हाराहारीमा ती नागरिकहरूलाई नेपालले शरण त दियो, तर यो देशको नागरिक बन्नबाट किन रोक्यो? यो मलाई एकदम प्रश्न चिन्ह छ। यो राज्य राष्ट्रमा किन गरिएन है? आज कुनै पनि नागरिकले नि यहुदीलाई सोध्नुपर्छ क्या, देशको महत्त्व, देश नहुँदाखेरि संसारमा कति हुन्छ, 60 लाख यहुदीहरूलाई ग्यासको च्याम्बरमा लाएर मारेका थिए कि आफ्नो देश नहुँदा। भन्नु खोजेको अहिले हामीहरू युकेमा होला एउटा नेपाली कम्युनिटी बनाइन्छ, अमेरिकामा एउटा कम्युनिटी बनाइन्छ, क्यानाडामा बनाइएला, तर जब त्यहाँ सङ्ख्यात्मक हिसाबले बढ्दै जान्छन्, अप्ठ्यारो राष्ट्रलाई अप्ठ्यारो स्थिति आयो भने त्यहाँबाट लखेट्छन्। हेर्नुहोस्, कुनै पनि राष्ट्रले राख्दैन त्यसरी। जब उनीहरूलाई खतरा महसुस हुन्छ, जब उनीहरूले अधिकारका कुराहरू, समानताको कुराहरू जब निकाल्न थालिसकेपछि अन्तिममा गएर के हुन्छ भन्दाखेरि उनीहरूलाई असहज भने लखेट्नलाई बेर लाग्दैन, भरे गएर अन्तिममा जाने कहाँ हो भन्दा आफ्नै मातृभूमि हो। तर अब हामीलाई के छ भन्दाखेरि नेपालमा भटाभट मातृभूमि देशलाई छोडेर चाहिँ तपाईँको विदेश जानु पलायन छ। यहाँ हाम्रा बुबु मामाहरू आज जसले चाहिँ तपाईँको संसारभरि आज आफ्नो खुन बगाएर यो देशलाई बचाएर राखे होइन, आज ती भुपूहरूलाई सबैलाई आज यो देशले अनागरिक बनाएका छन्। अब युकेमा गयो, युकेमा गएर केही त्यहाँ फेसिलिटिज होला भनेर त्यहाँ लिन थालेपछि यहाँको नागरिकता त्यागेर उहाँहरूले पुर्खौली सम्पत्ति सबै बेचेर, पुर्खाले आफूले जीवनकालमा सङ्घर्ष गरेर बचाएका सम्पत्ति सबै अब के गर्न पर्ने बाध्य बनाइदियो भन्दाखेरि बेचेर फेरि त्यही युकेमा गएर सानो भए पनि यसो बस्ने। भोलि गएर युके सरकारले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ सधैँभरि शरण दिन्छ भन्ने के ग्यारेन्टी छ? त्यस कारणले त यो ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि यो विधान र यो कानुनलाई अब पूर्ण रूपमा यो राज्य र यो सत्तामा बस्ने अब तपाईँको शासक वर्गहरूले कानुनमा कुनै पनि हालतमा तपाईँको चाहिँ यसलाई संशोधन गर्ने खालको छाँटकाँट देखिँदैन। त्यस कारणले गर्दाखेरि अब नयाँ रूपमा तपाईँ हामी एक भएर चाहिँ यो कानुनलाई संशोधन गर्ने ठाउँमा पुग्नुपर्छ, होइन भने यो देश अब खतरामा पुग्छ। डाक्टर महावीर पुन्दाईले भन्छ देश भन्ने चिज सधैँभरि रहिरहने कुरा होइन, यो बन्छ, मर्ने र जन्मने प्रक्रिया चलिरहन्छ, तर कहिलेसम्म चल्छ भन्दाखेरि त्यो देशको नागरिकको अर्थतन्त्र र त्यो देशको नागरिकको चाहिँ तपाईँको उपस्थितिले देश रहने र नरहने भन्ने कुरा छ। देशमा नागरिकै उपस्थिति छैन भने कसरी देश रहन्छ र? त्यस कारणले गर्दाखेरि भोलि गएर 51% मतले यो देश हामी अब अन्य देशमा मिलौँ भनेर भन्यो भने लोकतन्त्रमा नाइ भन्नु मिल्दैन। हेर्नुहोस्, त्यतिखेर हाम्रो देशको अस्तित्व रहन्छ कि रहँदैन। त्यस कारणले यो गम्भीर विषयलाई चाहिँ तपाईँ हामी सबैजनाले आत्मसमीक्षा गरेर यो देशमा तपाईँ हामीले विचार गर्ने बेला आएको छ र यो कुरालाई बुझ्नका लागि र यसको सोल्युसन निकाल्नका लागि अब तपाईँ हामीले अब यी पुराना राजनीतिक दलबाट अब कुनै पनि हालतमा हुनेवाला छैन। त्यस कारणले अब तपाईँ हामी एकजुट हुनुपर्छ। एकजुट हुनका लागि पनि म सम्पूर्ण संसारभरि रहेर रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो देशमा हामीले आफ्नो देशको मातृभूमि यो पुर्खाले रगतले साँचेर राखेका यो देशलाई हामीले संरक्षण गर्ने हाम्रो अधिकार हो। त्यस कारणले गर्दाखेरि यो देश आज तपाईँलाई मैले भिडियो बनाइराख्दाखेरि आज के बोल्यो भन्नुलाई 20-25 वर्ष पछाडि यो देशको अस्तित्व रहन्छ रहँदैन भन्ने कुरा चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। यो एकदमै मैले धेरै विचार गरेर, धेरै सोचेर विचार गरेर हेर्दाखेरि मैले यो महसुस गरेको कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा, तपाईँको विचार पनि व्यक्त गर्नुहोला। Samir Tamang drastic vlog YouTube channel हेर्दै गर्नुहोला।
र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, किनभने विकास र तपाईँको समृद्धि भनेको चेतनासँग जोडिएका कुरा हो। जब मान्छेको दिमागमा चेतना खुल्छ तब मात्रै है देश रहने या नरहने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनी संसारभरिमा रहनुभएका सबैलाई यो अभियानमा जोडिनका लागि र यसरी यो चिजलाई चाहिँ अब हामीले परिमार्जित गर्नका लागि चाहिँ राज्यको माथिल्लो तहसम्म नै पुग्नका लागि तपाईँहरू सबैजना हामी एकजुट हौँ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
भयो नि त, हेर्नु त फेरि अर्को।
ठिक छ, प्लस गर्नु भएन।